जसप्रीत बुमराहको बलमा हाम्रो कुशल भुर्तेलको छक्का, आसिफ शेखको छक्का, रोहित पौडेलको छक्का, वैभव सूर्यवंशी जस्तो अहिले टी20को एकदमै इन्डियाको खतरनाक ब्याट्सम्यानलाई सन्दीप लामिछानेले ट्याप पार्दै एलबिडब्लु पार्दै आउट बनाउँछन्। हाम्रो सोमपाल कामीले बोल्ड गर्छन्। भएन त गजब। साथीहरू, 2023को जुन टिम थियो एसियन गेम्स अन्तर्गत भारतको, त्योभन्दा उत्कृष्ट र दमदार टिम भारतले एसियन गेम्स जापानको लागि घोषणा गरेको छ। टिम एकदमै स्ट्रङ रहेको छ। लगभग लगभग राष्ट्रिय टिमबाट सबै खेलाडीहरू खेलिसकेका छन्, स्टार खेलाडीहरू रहेका छन्। म तपाईँलाई खेलाडीहरूको नाम भन्छु। हालै क्याप्टेन भएका श्रेयस अय्यर, उनले कप्तानी गर्नेछन्। यसै गरी अभिषेक शर्मा, अभिषेक शर्मा कुन लेभलको टी20 ब्याट्सम्यान हो हामी सबैलाई थाहा छ। ती पनि एसियन गेम्समा खेल्नेछन्। यदि नेपालको ग्रुपमा पर्यो भने नेपालले खेल्नेछ ती खेलाडीहरूसँग। सन्जु स्यामसन जस्तो ब्याट्सम्यान जसले भारतलाई टी20 वर्ल्ड कप जिताउन एउटा ठुलो भूमिका हालै खेलेका थिए, उनी पनि रहेका छन्। ईशान किशन जस्तो विस्फोटक ब्याट्सम्यान रहेका छन्। शिवम दुबे जस्तो अलराउन्डर रहेका छन्। तिलक वर्मा जस्तो अलराउन्डर रहेका छन्। नीतिश कुमार रेड्डी, अक्षर पटेल, वासिङटन सुन्दर, वरुण चक्रवर्ती, यसैगरी रवि बिश्नोई, यसैगरी जसप्रीत बुमराह विश्वको सबैभन्दा उत्कृष्ट बलर, यति बेलाको सबैभन्दा टप बलर नेपाल विरुद्ध खेल्नेछन्। यसैगरी हर्षित राणा, अर्शदीप सिंह, वैभव सूर्यवंशी सहित 15 जना एकदमै स्ट्रङ भारतीय राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने खेलाडीहरू, स्ट्रङ खेलाडीहरू भन्छु म उनीहरूलाई, उनीहरू नेपालसँग खेल्नेछन् यदि नेपालको ग्रुपमा उनीहरू पर्यो भने। अहिलेसम्म तपाईँहरूलाई जानकारी गराउँ, कुनै पनि ग्रुप डिभिजन भइसकेको छैन, यो हुनेछ। तर नेपालको सम्भावना भारतसँग खेल्ने प्रबल रहेको छ। म चाहिँ एकदमै एक्साइटेड छु। यो टिमलाई यदि नेपालले हरायो भने त्यो जति खुसी म चाहिँ कहिले पनि हुने छुइनँ। यो एकदमै राम्रो टिम टी20 I अन्तर्गत भारतले घोषणा गरेको छ। यो टिमलाई हराएको हेर्न म चाहन्छु। मैले सोचेको थिइनँ कि यो लेभलको खेलाडीहरू सहित चाहिँ अब मैदानमा उत्रिन्छ एसियन गेम्समा भनेर। तर मैले अस्ति पनि भनेको थिएँ, एसियन गेम्स अन्तर्गत भारत जित्ने कोसिसमा रहन्छ र एकदमै स्ट्रङ टिम भारतले घोषणा गर्छ भनेको थिएँ। त्यसरी नै स्ट्रङ टिम यति बेला भारतले घोषणा गरेको छ। जस्ट इमाजिन, जसप्रीत बुमराह, अभिषेक शर्मा जस्ता खेलाडीहरू रहेका छन्, ट्यालेन्टेड अलराउन्डरहरू टिममा रहेका छन्, उत्कृष्ट बलरहरू रहेका छन्, उत्कृष्ट ब्याट्सम्यानहरू रहेका छन् जो भारतीय टिमबाट खेल्ने गर्छन्, अहिलेका प्लेइङ इलेभेनमा पर्ने गर्छन्। ती खेलाडीहरू यति बेला खेल्नेछन् नेपाल विरुद्ध यदि नेपाल भारतको ग्रुपमा पर्यो भने। जसरी पनि म प्रे गर्छु नेपाल चाहिँ भारतको ग्रुपमा परोस् र एकदमै कम्पिटेटिभ क्रिकेट खेलोस् र भरसक जित निकालोस्। तपाईँहरूलाई यो स्क्वाड कस्तो लाग्यो आफ्नो कमेन्ट पक्कै राख्नुहोला।